जापान आउँदा अनिवार्य भर्नुपर्ने फर्म कस्टम डिक्लेरेसन फर्म कसरी भर्ने भन्ने बारे यो भिडियोमा म देखाउने छु। कस्टम डिक्लेरेसन फर्मको बारेमा मैले अगाडि पनि भिडियोमा बनाइसकेको छु र जापानमा आउँदा नयाँ आउने स्टुडेन्टहरू, डिपेन्डेन्टमा आउने, भिजिटमा आउने बुवा आमाहरू, उहाँहरूलाई यो फर्म भर्न चाहिँ एकदमै असहज भएको र धेरै टाइम लागेको देखेको छु। र जो पनि जापानमा बस्दै हुनुहुन्छ र अथवा नेपालमा जापान आउँदै हुनुहुन्छ, यो भिडियो हेर्नु होला, यो सबै सेयर गर्नु होला यो फर्म कसरी भर्ने भनेर। यो एकदम सजिलो छ तर बुझेन भने एकदमै गाह्रो छ र अब यो फर्म कसरी भर्छ म हजुरलाई देखाउँछु।
यो कस्टम डिक्लेरेसन फर्म डिक्लेरेसनको फर्स्टमा फ्लाइट नम्बर लेख्ने, नेपाली एयरलाइन्स हो भने RA433, अरू एयरलाइन्स हो भने बोर्डिङ पासमा हेरेर फ्लाइट नम्बर लेख्न सक्नुहुन्छ। र इम्बार्केसन भनेको तपाईँको काठमाडौँ KTM, अनि त्यसपछि जापान आएको दिन त्यही दिन लेख्ने। र मैले यो फर्म मार्चको 19मा बनाएको यो भिडियो र 19मा लेख्दैछु। र त्यसपछि तपाईँको नाम, मेरो नाम लामा अजु, त्यसपछि लामा अजु लेख्दैछु। र तपाईँको स्टुडेन्टमा आउनुहुन्छ भने स्कुलको नाम लेख्ने, होटेलमा भिजिटमा आएको छ भने होटेलको एड्रेस लेख्ने, र यदि तपाईँ जापानमै बस्नुहुन्छ भने आफ्नो एड्रेस लेख्दा हुन्छ। र त्यसपछि तल फोन नम्बर, नयाँ स्टुडेन्ट हो भने स्कुलको नम्बर, होटेलमा बस्दै हुनुहुन्छ होटेलको नम्बर, नत्र आफ्नो फोन नम्बर लेख्दा हुन्छ। र त्यसपछि नेसनालिटी भनेको नेपाल, हामी नेपालीहरू नेपाल लेख्दा हुन्छ। र अकुपेसनमा चाहिँ स्टुडेन्टले डिपेन्डेन्टले डिपेन्डेन्ट लेख्दा पनि हुन्छ, वर्किङमा अब तपाईँको पोस्ट के छ त्यो लेख्दा हुन्छ। र डेट अफ बर्थ तपाईँको आफ्नो जन्मदिन लेख्नुपर्ने हुन्छ, पासपोर्ट हेरेर इङ्ग्लिस डेटमा लेख्नुपर्ने हुन्छ। र त्यसपछि पासपोर्ट नम्बर जुन पासपोर्टमै लेखिएको हुन्छ त्यो हेरेर। र यदि तपाईँ कोहीसँग आफ्नो परिवारसँग ट्राभल गर्दै हुनुहुन्छ भने ट्राभल कतिजना हुनुहुन्छ मेम्बर त्यो लेखेर एउटै फर्म मात्र बुझाए हुन्छ, जतिजना फ्यामिली भए पनि एउटा फर्मले हुन्छ। त्यसपछि अरू सबैमा नो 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 लगाउँदै जाने, लास्टमा सिग्नेचर गर्ने अनि आफ्नो साइन गरेपछि यो फर्म र पासपोर्ट कस्टम्समा बुझाएर।